अनौठो अनौठो किसिमको रिजल्ट आइरहेछ। तपाईँसँग मैले कुरा गरिरहँदाखेरि बडे बडे भीमसेनहरूको गदा झुकेको र राजनीतिक धर्राहरू ढलेको अवस्था छ र लिलिपुट मान्छेहरूले विजय प्राप्त गरेर आँधी हुन्डरी तुफान ल्याएको अवस्था छ। तपाईँसँग मैले कुरा गरिरहँदा गगन थापालाई अमरेश कुमार सिंह भन्ने मान्छेले भारी मतका साथ पछाडि छोडेका छन्। करिब करिब 3000-3500 मतले अग्रता लिएका छन् उनले। अब त्यसै गरी केपी शर्मा ओलीज्यू जस्तो देशभक्त कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा प्रकाशित गर्ने व्यक्तित्वलाई निकै पछाडि छाडेको अहिले त्यो खालको मत परिणाम आइरहेको छ। अन्तिम नतिजा त आएको छैन, तर अत्यन्तै अप्रत्याशित किसिमको नतिजा आएको छ। अब अहिले सिनियर नेतामा प्रचण्ड चाहिँ त्यो झन्डै झन्डै उत्तर कोरिया जस्तो ठाउँमा गएर लडेछन्, रुकुम पश्चिममा। त्यहाँ यो घन्टीको हावा लागेको रहन्छ क्यारे, उनको फलाममा चाहिँ खिया लागेको छैन, अरू कोही सुरक्षित छैनन्। राजेन्द्र लिङ्गदेनको करिब करिब हार्ने निश्चित भनेर भन्दैछन् मान्छेहरूले, त्यहाँ पनि घन्टीले अग्रता लिएका छन्। हाम्रा परम मित्र भद्रजी उर्फ स्वागत नेपालजी भलै उहाँ राप्रपाबाट उठ्नु भएको छ, अघिल्लोचोटि त उहाँले एकदमै आशाजनक मत लिनु भएको थियो, यसपालि उहाँको हरिबिजोग भयो। लगभग राप्रपा शानदार शून्यमा प्रत्यक्षतर्फ जाने र समानुपातिकमा इज्जत जोगाउने हो कि थ्रेसोल्ड क्रस गर्ला कि भन्ने देखिया छ। र अहिले मान्छे ज्ञानेन्द्र शाहीप्रति आशावादी भएका छन्। म तपाईँलाई एउटा कुरो भनिदिइहालौँ, अघि भर्खर मेरो जुम्लाको उम्मेदवार नरेश भण्डारीजीसँग कुराकानी भएको थियो र अहिले नतिजा प्रकाशित नभएको हो। प्रारम्भिक रूपमा रवि लामिछाने पनि पछाडि परेर देखिया थियो नि। त्यसै गरी ज्ञानेन्द्र शाहीको आफ्नै गाउँ सिन्जामा गनेको हुनाले उनले करिब करिब 70 मतले नरेशलाई पछाडि छाडेको जस्तो देखिए पनि अहिले नरेशजीले बताए अनुसार 500 मतले उहाँ अगाडि लागिसक्नु भएको छ अरे। भन्नाले यसरी हेर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टीको लागि अप्रत्याशित झड्का, त्यसमा पनि स्पेसली हामी एमाले र काङ्ग्रेसलाई झड्का छ। अब हेर्नु छ, तपाईँ र मैले कुराकानी गरिरहँदा भर्खर हर्क साम्पाङको क्षेत्रमा मतपेटिकाबाट मत गर्न सुरु गरिएको छ। त्यहाँ हिजो र बिहानसम्म लफडा थियो र प्रारम्भिक जानकारी अनुसार यो आधिकारिक रूपमा त आएको छैन, तर हर्क साम्पाङले फराकिलो अग्रता लिने कोसिस गरिरहनु भएको छ। अब त्यहाँ उहाँ पनि तर्सिरहनु भएको छ, झस्किरहनु भएको छ। सौरभले भनेकै कुरा त लागू हुँदैन, कतै बाक्सा त अदली बदली हुँदैन। मान्छेहरू एउटा तथ्याङ्कबाट निकै झस्किएका छन्। हिजो 1 बजेतिर, 1-2 बजे, अझ 3 बजेतिर जम्मा 30% मतदान भएको भनिएको थियो। भरे 5 बज्दा नबज्दै 60 प्लस मतदान भयो, 60% प्लस भनियो। त्यो 81 त्यत्रो प्रतिशत कसरी बढ्यो, त्यो एकदमै अप्रत्याशित छ। दोस्रो, हर्क साम्पाङजीले सौरभको त्यो स्टेटमेन्टलाई पछ्याइरहनु भएको छ, जहाँ सौरभले के भनेका थिए भने यो चुनाव नेपाली जनताको लागि धोका हो, यो चुनावबाट रास्वपालाई जिताइने अलरेडी तय छ, बाक्साहरू अदली बदली हुन सक्छन्, देशभक्त र लोकतान्त्रिक शक्तिलाई स्वतन्त्र बनाउने, राष्ट्रवादीलाई स्वतन्त्र बनाउने गरी चुनाव हुँदैछ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अब चुनाव भएछ भने म राजनीतिबाट सन्यास लिइदिन्छु भन्ने सुनिल शर्मा पनि डेन्जर जोनमा परिसकेका छन्। र एकजना यहाँ कता कता यता पनि आउनुहुन्थ्यो, एकजना आफूलाई ज्योतिषी तान्त्रिक भन्ने, मेरो मुखैमा मुत्दिनु ल, 21 गते चुनाव भयो भने रेटिन्छु सेरिन्छु भन्ने महानुभाव कहाँ पुगे? हाम्रा युट्युबर साथी त्यहाँ पनि पुगिरहेका थिए। अब यस्तै यस्तै छ।
रमाइलो छ है। बिचरा ऋषि धमलाको नि मोबाइल हरायो अरे।
ए होइन, ऋषि धमलाजी त दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले टाइपले चुनाव लड्न जानुभयो। मैले ऋषिजीलाई एउटा कुरा सम्झाएको थिएँ, आज फर्स्ट टाइम तपाईँको मिडियामा म पोल खोल्दैछु। यो भाइरल गोर्खे भन्ने फिल्ममा अब हेर्नको लागि मलाई निम्ताइएको थियो। सौगात मल्लजीहरू हामी ऋषि धमलासँगै बसेर त्यहाँ प्रतिक्रिया दिँदा ऋषिजीले मलाई के भन्नुभयो भने म चुनाव लड्दैछु पुण्यजी, तपाईँको जिल्ला होइन भन्नुभयो। उहाँलाई भ्रम रहेछ। मैले भने मेरो जिल्ला होइन, तर तपाईँ कहाँ लड्दै हुनुहुन्छ भने फलान ठाउँमा भन्नुभयो। मैले भने मेरो फेरि के छ भने दाईको सालो त्यहाँबाट लड्नु भएको छ, मेरो आफ्नै दाईको सालो गणेश पौडेल, उहाँ चाहिँ मेरो दाईको सालो हो। अनि मैले भने हेर्नुहोस् यो एकदमै आँधी तुफान आएको छ, के होला के होला, तपाईँलाई फेरि सबैले चिन्छन्, तपाईँलाई यो देशमा प्रधानमन्त्रीलाई जत्तिकै चिन्छन्, अझ बढीले चिन्लान्, तपाईँ हामीलाई चिन्ने कुरोमा कमी छैन, तपाईँ जित्नुहुन्छ।
त्यसको आधार बनाउनु भएको छ भने होइन म फरकै पर्दैन जित्छु। ए त्यसो भए एलिजा बहिनीको सल्लाह सुझाव मान्नु हो होइन भने मान्नै पऱ्यो नि भन्नु। अब बहिनी एलिजालाई मेरो सुझाव के छ भने सुपरहिट हुने चक्करमा अनुराग बनाउनु भयो, ऋषिजीको 1.5 करोड जति चुनाव आएको हल्ला छ। अब अहिले यो चुनावले ऋषिजीलाई के कसो गरौँ मलाई थाहा छैन। अब मान्छेले खुब मनोरञ्जन गरे, तेरे नाम भन्ने ब्याकग्राउन्डमा गीत बजाइदिए, ऋषिलाई सलमान बनाइदिए। अनि सलमान खानले त अन्तिममा आफ्नी प्रेमिका गुमाउँछ नि, तपाईँलाई थाहा छ त्यो फिल्ममा तेरे नाममा है, राधे हुन्छ सलमान खानको नाम। मैले क्लिप्स हेरेको छु, पुरा फिल्म चाहिँ हेरेको छैन। अन्तिममा त्यो साङ्लोले सिक्रीले बाँधिएको सलमान खान पागल हुन्छ, प्रेमिका गुमाउँछ, वियोगान्त हुन्छ, प्रेमिका मर्छ कि अरे के हुन्छ। अब ऋषिजीको पनि विजयी हुने सपना त सिद्धियो, किनभने सलमान खान जस्तो गरी उहाँलाई प्रोजेक्सन गरियो। सलमान खान भन्ने बित्तिकै ऊ असफलताको प्रतीक हो, खास गरी तेरे नाम इमेजको सलमान खान असफल हुने हो, त्यस्तो देखियो। अब यहाँनिर के छ भने मैले तपाईँलाई भनिहालेँ, सूर्य थापाजीको के हुन्छ भन्ने संशय पनि छ। उहाँ पनि ऋषि धमला जस्तै ए एकदमै तपाईँको काहीँ त्यो
उहाँ पनि निकै पछाडि हुनुहुन्छ। विजय उत्सव त अस्ति अनुहार छोपिने गरी उहाँले मनाइसक्नु भएको छ। सबैभन्दा अचम्म लाग्दो कुरा चाहिँ नेमकिपाको गढ मानिएको भक्तपुर 1मा पनि रास्वपा अगाडि छ। यो हिसाबले हेर्दाखेरि देशैभरिको मत रुझान रास्वपाको पक्षमा छ भन्ने कुरा बुझ्न गाह्रो छैन। अब यही मत रुझान अनुसार समानुपातिक भोट पनि रास्वपाको पक्षमा आयो भने चाहिँ जे होस् यो पालि स्पष्ट बहुमत पाउने छनक चाहिँ अहिलेसम्म क्लियर भइसकेको छ। अझ उस्तै परे त 2/3 नै ल्याउँछ भन्दैछन् होइन। अब मलाई यहाँ एउटा कुरा चित्त नबुझेको चाहिँ केही मान्छेहरू सामाजिक सञ्जालमा के लेखिरहेछन् भने तँ त हिजोसम्म बालेनको विरोध गर्थिस्, रविको विरोध गर्थिस्, के गर्थिस् चाहिँ, अनि उसले समर्थन गर्थ्यो होला, मैले विरोध गरेँ होला होइन। विरोध समर्थन आफ्नो ठाउँमा छ, तर बालेन प्रधानमन्त्री भए पनि, रवि प्रधानमन्त्री भए पनि, जो प्रधानमन्त्री भए पनि 3 करोड नेपालीको प्रधानमन्त्री हुने हो। म एउटाको अथवा अरू कुनै एउटाको अथवा त्यो समर्थन गर्नेको र विरोध गर्नेको नहुने त होइन। यो कुरा त सबैले बुझ्नुपर्छ नि होइन। अनि 5 वर्ष राम्रोसँग कार्यकाल चलाएर उनले राम्रो गर्यो भने त सबै देशको हित गर्यो भने हामी सबै खुसी भइहाल्छौँ।
हो, यसैलाई भनिन्छ अहङ्कार पतनको पहिलो पाइलो। जब मान्छेमा दम्ब बढ्छ, शक्तिको घमण्ड आउँछ, जब सर्वै सर्वा मौ, सेरो फेरो सबै मेरो, अरू सबै ऐरे गैरे भैरे दत्थु खैरे कुडा कर्कट झार पत्कर हुन्, हाम्रो पार्टी, हाम्रो महानता, हाम्रो देश, अर्थात् सबै कुरो मेरो, सरकार हाम्रो भन्ने हुन्छ नि। तब त्यही दम्बले गर्दा आज हामीलाई पनि आसमानमा आकाशमा उडिरहेको हाम्रो पखेटा काटिएर हामी जमिनमा पछारिएका छौँ। यो त मान्नुपर्छ, हाम्रो पनि घमण्ड उत्पातै बढ्या हो। हामीले अरूलाई धर्राबाट चढेर हेर्नुपर्छ भन्ठान्यौँ, हामीबाट उहाँहरूले सिक्न खोजिरहनु भएको छैन। उहाँहरूमा पनि त्योभन्दा ज्यादा दम्ब, त्योभन्दा बढी राजनीतिक अहङ्कार अनि अराजनीतिक कुसंस्कार उहाँहरूमा हुर्किँदैछ। त्यही भएर होला सायद अहिलेको सिटिङ गृहमन्त्री समेत असन्तुष्ट भएर राजनीतिक संस्कार नभएका पङ्क्तिमा सायद उहाँले रास्वपालाई राखिदिएर अस्ति स्टेटमेन्ट दिनुभयो। महानायक राजेश हमालले समेत नयाँ शक्ति भनाउँदाहरूको दोहोरो चरित्र भनिदिन बाध्य हुनुभयो होइन। यहाँनिर के छ भने तपाईँले चुनाव जित्नु र राजनीति जित्नु, हृदय जित्नु फरक हो। कहिलेकाहीँ हामी कहाँ उखान छ नि, पोइको रिसले सौताको काख फोहोर गर्ने भन्ने होइन, के अरे सौताको रिसले पोइको काख फोहोर गर्ने भन्ने। प्रतिक्रियात्मक मत भनेको चाहिँ तपाईँलाई उत्पातै प्रेम गरेर तपाईँलाई विश्वास गरेर दिएको मत होइन। अहिले हामीसँग जनता रिसायो भने हाम्रो पार्टीभित्र पनि खास गरी कङ्ग्रेसमा एमाले लगायतका,
होइन, जनताले त भोट हालेन हालेन होइन, त्यो एमाले र काङ्ग्रेसलाई त तिनकै कार्यकर्ताले नै भोट हालेछन् अरे।
त त्यही कुरोमा त म आउँदैछु, सुन्नु न। भयो के भने गगनले काङ्ग्रेस कब्जा गरे, काङ्ग्रेस बनाए। उनी हतार हतार एकदमै तपाईँको कसको इसारामा हो के हो, थाल खाउँ कि भात खाउँ गरेर बिचरा त्यो पीडामा रहेका रोइरहेका शेरबहादुर देउवाले गगन भाइ 2 महिना कुर्देऊ न प्लिज, नियमित महाधिवेशनमा तिमी नै आऊ भन्दा मानेनन्। पार्टीलाई एकीकरण नगर्ने गरी, पार्टीभित्र चिरा पर्ने गरी के के न भाग खाउँला, बहुमतै ल्याउँला, नयाँ काङ्ग्रेस बनाइ भने होइन। आफै त महादेव उत्तानो टाङ कसले देला वर। हेर्नुहोस्, दैविक दण्ड र न्याय पनि अपरिहार्य छ। म शक्तिको पुजारी होइन। भोलि बालेन शाह र रविले पनि यही भोग्दैछन्। नेपाली जनतालाई उनीहरूले जुन सजाय दिएर पावर गेन गरेका छन् नि, उनीहरूले योभन्दा ठुलो, उनीहरूको अहिले सही समय चलेको होला, योभन्दा ठुलो सजाय प्राप्त गर्न सक्छन्। जसरी केपी शर्मा ओलीज्यूको राष्ट्रवादी सरकारलाई हिंसा मार्फत टोपल डाउन गरियो नि, त्यो कर्मको फल भोलि यिनीहरूले भोग्न सक्छन्। तेस्रो जनआन्दोलन राष्ट्रवादीहरूको तर्फबाट हुने जनआन्दोलन यिनीहरूले सामना गर्नुपर्ने हुन्छ। जब जब बहुमत हुन्छ, 2/3 आउँछ अथवा एकदम एब्सोल्युट मेजोरिटी हुन्छ, त्यतिखेर नेपालमा विद्रोहको बिउ र बिगुल फुकिन्छ। र मलाई लाग्छ नेपालमा एब्सोल्युट 5 वर्ष कुनै पनि सरकार 7 सालपछि चलेको छैन र रास्वपा अपवाद भइजाओस्, हाम्रो अनुमान फेल खाओस्, हामीले भनेका छौँ यसले एसपीपी पास गर्ने अब पूर्वाधार बनाउँछ।
होइन, हामीले केटाकेटीमा पढ्दा पनि नेपालमा पोलिटिकल स्टेबिलिटी नभएको कारणले गर्दा, पटक पटक सरकार परिवर्तन हुने कारणले गर्दाखेरि नेपालले फड्को मार्न सकेन भन्थे होइन।
अनि सकेन।
अब जनताले यत्रो मत रुझान गरेका छन्, मतदान गरे होइन, यो हिसाबले चाहिँ सरकार 5 वर्ष टिक्दियो भने एउटा नयाँ इतिहास देशको पक्षमा कोरिन्छ।
सुन्नु, विकासको आधार, पहिलो आधार भनेर के रहेछ भन्दा शान्ति, स्थिरता। तर यहाँ विकास मात्रै जनतालाई चाहिने रहन्छ, किनभने विकासकै कुरा गर्ने हो भने केपी शर्मा ओलीज्यूले दमकलाई चम्किलो सहर बनाएकै हो, गजबको बनाएकै हो, देशमा पनि विकास गरेकै हो। विमतिका स्वरहरू होलान्, बरु भयो के भने पार्टीभित्र विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गरेर पार्टीलाई लोकतान्त्रिक बनाएर लान नसक्नुको परिणाम पीडा योगेश भट्टराई, गोकुल बास्कोटा जस्ता होनहार व्यक्तिहरूले टिकट नपाउनु, सुरेन्द्र पाण्डे जस्तो एउटा बोनाफाइड लिडरले टिकट नपाउनु, त्यसकारण पार्टीभित्र गुटको अस्तित्व रहनु र मलाई लाग्छ देउवा गुटले काङ्ग्रेसलाई सर्वनाश हुने गरी प्रतिक्रियात्मक भोट रास्वपामा हाल्यो। म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो जिल्लामा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री, पहिलाका सहमहामन्त्री उमाकान्त चौधरीले मिटिङै गरेर रास्वपालाई भोट हालेका छन्। अनि त्यसपछि तपाईँलाई म अर्को जानकारी दिन्छु, अमरेश कुमार सिंहको क्षेत्रमा असन्तुष्ट काङ्ग्रेसले छप्पर फार्के देता टाइपले सबै अमरेशलाई खनाइदिएका छन्। ल तपाईँलाई म यति कुरो भन्छु हो, होइन अलिकति मलाई डिटेल राख्न दिनु न, म अलिकति तथ्याङ्क राख्छु।
खोइ कसले कसलाई दियो मलाई थाहा छैन, तर
त्यसकारण एउटा त पार्टीभित्र आन्तरिक लोकतन्त्र निम्छरो भएर पार्टीभित्र सर्वसत्तावाद हाबी हुँदा राम्रो काम गरेको वा दुष्प्रचारको शिकार भएको नेताहरू एकदम डिजास्टरमा परे, डेन्जर जोनमा परे र काङ्ग्रेसका विद्रोहीहरूले वा एमालेका असन्तुष्टहरूले, भलै म अनुमान गर्छु मैले अलिअलि त्यो झनक भनक चाहिँ पाएको थिएँ, तपाईँ त भन्नुहुन्थ्यो, तर मैले मिडियामा त्यो कुरा नभने, मैले अलिकति त्यहाँ सुँगेको थिएँ परिस्थिति। झापामा एमाले भित्रकै मान्छेले रिसाएर यसपालि त हालिदिने हो, आमैको पार्टी सदस्यता रिन्यू भएन, फलानाले पाएन भनेको स्वरहरू पनि सुने। अनेक फ्याक्टरले काम गरे र नेपालमा राष्ट्रियताको अडान लिँदा स्वतर हुनुपर्छ।
केपी ओलीलाई सम्भवतः केपी ओलीलाई झापा जाने सुझाव दिने मान्छे नै विद्यादेवी भण्डारी हुन् भनेर पटक पटक भने। अब केपी ओलीले आफ्नो अहङ्कार कहिले छोड्दैन। अब सायद यस पछाडि चाहिँ पार्टी अध्यक्षबाट पनि राजीनामा देला नि, अलिकति त लाज होला, अलिकति त नैतिकता होला नि है।
होइन, अब त्यो
बरु महादेव नेपालले नैतिकता देखाएर राजीनामा दिएका थिए, अब उनले के गर्लान्?
होइन, अहिले हामीले के बुझ्नुपर्छ भने अब गगन थापाको पनि राजीनामा माग्न थालिसके। अब सम्भवतः पार्टीसँग नियमित महाधिवेशनबाट फ्याँक्छन् या अदालतबाट शेरबहादुरको सत्ता पुनर्स्थापना हुन्छ या गगनले नैतिकताको आधारमा राजीनामा दिन्छन्। तिनवटा कुरामध्ये एउटा हुन्छ, किनभने अब गगनले अगाडि बढाएका उनका दुई महामन्त्री चुनाव हार्दैछन्, गुरुराज घिमिरे र प्रदीप पौडेल। उनको अन्य उनले अगाडि बढाएका सबैले प्राय चुनाव हार्दैछन्, टिकट दिएका भन्ने बित्तिकै लज्जास्पद हारको नतिजा बिहोर्दैछन्। अब एमाले भित्र विशेष महाधिवेशनको स्वर त गुन्जिसकेका छ होइन, अब बिस्तारै त्यो कोर्समा जाला। एउटा कुरो त्यो हामीले विचार गर्नुपर्छ। दोस्रो, जे भए पनि ल केपी शर्मा ओलीज्यूसँग मान्छेहरू जति असहमत भए पनि एउटा कुरो चाहिँ उहाँले राष्ट्रियताको सवालमा खास गरी नयाँ नक्सा प्रकाशित गर्नेदेखि विकासका काममा लिएको अडान र बिआरआईमा सिग्नेचर गरेको र एसपीपी पास हुन नदिएको त जिउँदो जाग्दो सत्य हो। ए नेपाली जनता हो, मलाई गाली गरे गर्नुहोस्, जे गरे गर्नुहोस्, अब तपाईँहरूले रास्वपालाई छप्पर फार्के देता आए शैलीमा बहुमत दिनुभयो नि, अब सजाय भोग्न तयार हुनुहोस्। अब के हुन्छ? अब हिजो तपाईँले पनि सेयर गर्नुभएको थियो, मैले पनि हेरेँ, म यो पढिबाची सुनाउँछु। अब अमेरिकाले अग्रिम शुभकामना बधाई दिएको थियो, अब औपचारिक पनि दिएला। ल यहाँ हेर्नुहोस्, अब खतराको घन्टी बज्यो कि बजेन? Congratulation to the people of Nepal on holding elections. We work forward to working with the incoming government on shared goal of prosperity and security for both our countries. अहिले हालै सम्पन्न भएको निर्वाचनमा नेपाली जनतालाई उसले बधाई दियो, तर जनता भन्दा पनि यो दिएको रास्वपालाई हो। आगामी सरकार भने रास्वपाको उसले क्लियर गरिदिएको छ सिधा, आगामी सरकारसँग हामी दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यमा सहकार्य गर्ने भनेर भनिदियो। भनेको के हो? या साझा भन्यो नि, सहकार्य भन्यो नि, कोअपरेसन
समृद्धिको लागि हामी सहकार्य गर्नको लागि तयार छौँ, तर सुरक्षा, उसको सुरक्षा चासो र हाम्रो सुरक्षा चासोमा साझा लक्ष्य चाहिँ के होला, त्यहाँ सहकार्य के हुन सक्छ, त्यहाँ मेरो प्रश्नवाचक चिन्ह थियो।
हो, त्यही हो। हो, नाम उसले एसपीपी भन्छ भन्दैन।
धेरैले यसमा त यो न्युज सेयर चाहिँ गरे, तर यो सुरक्षाको साझा चासो भन्ने विषय चाहिँ सेयर गरेनन् होइन। यहाँ मेरो विमति थियो, मैले त्यही उसको वेबसाइटमा गएर पनि लेखेको थिएँ, अब गोली खान तयार हो भनेर कुन चाहिँले कमेन्ट ठोक्दियो। गोली खान तयार होस् नहोस्, तर देशको सार्वभौम सत्ता भनेको हाम्रो ज्यानभन्दा माथि हो। त्यो इरानियन जनताले पनि अहिले देखाइरहेका छन्। आधुनिक नेपालको इतिहासमा होइन, अब म त्यति धेरै पढे लेखेको मान्छे त होइन, हुन त फेरि म अरूलाई छक्याउन सक्ने खालको मान्छे पनि होइन, रवि लामिछाने भने जस्तो। तर इतिहासको विद्यार्थी भएको नाताले आधुनिक नेपालको इतिहासमा अहिलेसम्म पनि शाह वंशले शासन गरेदेखि नेपालमा कुनै पनि मधेसीको छोरो प्रधानमन्त्री भएको इतिहास छैन। कि म गलत हो सर?
छैन छैन
कुनै पनि मधेसीको छोरो र जनजातिको छोरो प्रधानमन्त्री भएको इतिहास छैन। हर्क साम्पाङ र बालेन जो प्रधानमन्त्री भए पनि एउटा इतिहास चाहिँ नेपालको सन्दर्भमा लेखिन्छ है भनेको थिएँ। अब हर्कले अहिले बिउ रोपेका छन् होइन, माटोमा बिउ छरेका छन्, त्यो माटोले भोलि त्यो बिउले कस्तो उम्रेला कस्तो सप्रेला त्यो हेर्दै जाउँ। तर बालेन शाहले इतिहास चाहिँ कोर्ने भयो होइन त, मधेसको छोरो एउटा प्रधानमन्त्री हुने भयो, यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ कि सर?
होइन, तपाईँ गर्व गर्नुहोस् कि म गर्व गर्न बाध्य छैन, म गर्व गर्दिनँ। किन गर्दिनँ भने
तर इतिहास त रचियो नि त, यसलाई त हामीले मान्नु पर्यो नि त।
होइन, उनी ब्रोइलर मधेसी हुन्, उनी हाइब्रिड मधेसी हुन्, उनको आत्मा मधेसी छैन। उनी मधेसी भन्न लघुतावास गरेकै हुनाले उनले मोटो शाहवाला शाह लेखेका हुन्। र अहिले जति पनि वा हाम्रा मधेसी भाइ भनेर रमाएछन् नि, बालेनले त्यो कुराको अस्ति जनकपुरमै अप्रत्यक्ष खण्डन गरेका थिए, म मधेसी भएर जित्ने होइन भनेर। उनीमाथि इन्डियाको पनि हो, तेली शाह हुनाले अमित शाहको आशीर्वाद होला, तर अहिले इन्डिया उनीसँग डराइरहेछ। म तपाईँलाई भन्छु, उनी अमेरिकन युथ काउन्सिलको मेम्बर हुन्, यहाँ अमेरिकाले जितेको छ क्या, किन लुकाउनु? म त सत्य कुरा गर्दाखेरि मैले जे भयो म त्यसको लागि तयार छु, सत्यको पक्षमा हो।
होइन, जसले जिते पनि जनताले दिएको मतलाई र अदालतले दिएको आदेशलाई हामीले सम्मान गर्नुपर्छ सर होइन।
तर सुन्नुहोस् होइन, सुन्नु न, म पनि चाहन्छु मलाई उनीहरूले गलत साबित गरिदिउन्।
केही दिन त हामीले काम त हेर्नु पर्यो, पर्खिनु पर्यो नि त।
मैले भनिरहेको छु, अब लुसिफरवादी सरकार बन्दैछ, अब दलाई लामाको हेडक्वार्टर नेपालमा सार्ने प्रपञ्च हुँदैछ, अब रास्वपाको कम्फर्टेबल मेजोरिटी पछि स्टेट पार्टनरसिप प्रोग्राम SPP त्यही नाउँमा पास गरिन्छ या नयाँ कभरमा आउँछ। MCC भन्दा खतरनाक सम्झौता हुँदैछ, नेपालमा विदेशी फौज आउँदैछन्, नेपाललाई सैन्य अखडा बनाएर तिब्बतलाई लिबरेट गर्ने गरी, तिब्बत स्वतन्त्र गर्ने गरी चीन विरुद्ध गतिविधि हुँदैछ र नेपालले अर्को इरानको अथवा अर्को अरब राष्ट्रको नियति भोग्दैछ। यो मैले भनिरहेको छु। र समृद्धि र विकासको परिकल्पना गरेका नेपालीहरू आचु आचु हुनेछन्, माछा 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 भ्यागुतो हुनेछ र यिनीहरूले वास्तवमा प्रतिशोधको राजनीति गरेर केही समय जनतालाई ट्र्याकमा लिन खोज्छन्, किनभने दलका नेता भ्रष्ट छन् भन्ने न्यारेटिभ निर्माण गरेको हुनाले।
भनेपछि केपी ओलीलाई जेल हाल्न सक्छन्?
सुन्नु न, कैयौँलाई जेल हाल्छन्, कैयौँको राजनीति सिद्ध्याउँछन्, कोहीलाई फौजदारी, कोहीलाई के, आफूलाई चोख्याउँछन्।
केपी ओलीलाई जेल हाल्न सक्छन्? अब अहिले सुशीला कार्कीले नै तपाईँको जेनजी आन्दोलनको यो प्रतिवेदन अब सार्वजनिक गर्ने रे, मतलब उहाँले रिसिभ गर्ने रे होइन।
म तपाईँलाई भन्दैछु हो, त्यसको अर्थ भनेको नयाँ नक्सा प्रकाशित गरेको अपराधमा केपी ओलीले अरू गरेको हुनाले होइन, त्यो गरेको हुनाले केपी ओलीको राजनीति समाप्त पार्ने घेराबन्दी हुँदैछ। गगनमा पनि सिद्ध्याए, अब करिब करिब गगनको पनि राजनीति सिद्धिएछ। किनभने मैले चाहिँ कल्पना के गरेको थिएँ भने अमेरिकी सेन्टरको नजिक मान्छे, त्यही सेन्टरको, तर बालेन जति प्रतिफल दिन नसक्ने, सायद एसपीपीको लागि सम्पूर्ण रूपमा तयार भएनछन् कि पछिल्लो समय गगन, त्यसकारण गगन पनि चुनाव हार्दैछन्, सेटिङमा आएनन् उनी। गगनको चुनाव हार्नु भनेको राजनीतिक सिद्धिनु हो। मलाई लाग्छ यिनीहरूले आफ्नो औचित्यता साबित गर्नको लागि केही नेतालाई जेल हाल्ने, केहीलाई फौजदारीमा, केहीलाई भ्रष्टाचारको अभियोगमा जेल हाल्छन्। होइन, कर्मको फल भोगुन् न, भ्रष्टाचार कालो खानेले कालो दिशा गर्छ, हामीलाई केही पनि हुँदैन होइन। अब के अरे मुखियाको भैँसी ब्याउँदैमा भतुवालाई बिगौतीको छेलो खेलो हुन्छ भन्ने नै छैन। तपाईँलाई यति कुरो भन्छु कि अब त्यो बाहेक यिनीहरूले रचनात्मक रूपमा हामीलाई फेल खुवाएर देशभक्तिपूर्ण कोर्स अगाडि बढाउन्, हामीले अनुमान गरे विपरीत यिनीहरूले समृद्धि ल्याउन्, सुख ल्याउन्, भ्रष्टाचार नियन्त्रण गरून्, हामी माफी नै मागौँला त, I am so sorry, हामीले बुझेनछौँ जानेनछौँ भनौँला। तर मर्निङ सोच दिए, त्यस्तो हुनेवाला छैन। किनभने यो जुन अमेरिकन एम्बेसीको विज्ञप्ति छ त्यसबाट यिनीहरूलाई न्युरीमुन्टी नगराएर दुई चारवटा फन्डा स्टन्ट चाहिँ गर्न लाउँछन्। दुई चार महिनासम्म यिनीहरूले हुइम ल्याउलान्, त्यो पनि ल्याउँछन् कि ल्याउँदैनन् त्यो ल्याउलान् अनुमान गरौँ। त्यसपछि यिनीहरू फेरि जुन ट्र्याकमा लानुपर्ने हो, नेपाललाई एसपीपीको सुरुङमा छिराउने, उनीहरूको सेक्युरिटी कन्सर्नको छाता मुनि लाने र नेपालबाट भारत र चीनलाई असुरक्षा गराउने। त्यसपछि चीन र भारत पनि चुप लाएर हेर्दैन होला, राजावादीहरूलाई त लगभग ठहरै बनायो। भनेपछि सबै खाले दरबारिया, कम्युनिस्ट, देशभक्तहरू, लोकतान्त्रिक शक्ति एक ठाउँमा आएर फेरि भारत र चीनको सपोर्ट आन्तरिक रूपमा होला, फेरि तेस्रो जनआन्दोलन होला। त्यसपछि सुशीला, जसरी केपी शर्मा ओलीलाई लखटेर सुशीला कार्कीको सरकार आयो, त्यसै गरी नयाँ प्रबन्ध होला। हेर्नुहोस्, कुमालेको चक्र घुम्छ के, बालेन शाह र रवि लामिछाने अब चोखिनी भए भनेर प्रारम्भिक अनुमान लगाउन सकिन्छ। अब रविले सरेन्डर गरेका हुन् कि रविलाई पनि यिनीहरूले जेल पठाउँछन्, भोलि शपथ हुन त शपथ गर्न दिन्छौँ भनेर निर्वाचन आयोगले अलरेडी सेटिङ गरेर भनिसकेका छ। त्यस कारणले अब रवि लामिछानेको भविष्य के हुने, जिते पनि फेरि उपनिर्वाचन हुने हो कि त्यहाँ? अब बालेन शाहको निम्ति उनी बाधक भयो भने पन्साउँछन्। यो चुनाव भनेकै बालेन शाहलाई सरकारमा पुर्याउन, रास्वपाको एब्सोल्युट मेजोरिटी पुऱ्याएर रबर स्ट्याम्प संसद बनाएर उनीहरूले जे जे चाहन्छन् त्यही गर्न खोजेको रहेछ। अब नेपाली जनताले अब झन् ठुलो पश्चातापमा पर्नुपर्ने हुनसक्छ, झन् ठुलो सङ्कटको लागि हामी तयार हुनुपर्ने हुनसक्छ। राष्ट्रियताको आकाशमाथि अहिले सङ्कटको बादलहरू मडराइरहेको छ र यो तितो सत्य हो। अहिले मलाई गाली गर्छन्, थाहा छ मलाई, उनीहरूका रास्वपाका भक्तजनहरू जो भक्ति मार्गमा लीन भएर वशीभूत भएका छन्, उनीहरूले मलाई गालीको बौछार गर्छन्, भलिभाँति गाली गर्छन्। गाली खाएर पनि सत्य बोल्नुपर्छ। हर्क साम्पाङज्यूको पार्टीलाई, त्यो पनि देशभक्त पार्टी, राष्ट्रप्रेमी पार्टी, त्यसलाई पनि क्लिन स्विप गराउने, त्यसलाई पनि टेक्न नदिने प्रपञ्च छ कि? र हर्क साम्पाङज्यूका शुभचिन्तक शुभेच्छुकहरूले झापामा ओलीज्यूको लागि जे जस्तो दुर्घटनापूर्ण अवस्था बनाइयो त्यस्तो त्यहाँ नहोस्। म अहिले पनि भन्छु, मलाई अहिले पनि आशंका छ कि स्वाभाविक मतको आधारमा बालेनले त्यत्रो लिड गरेका होइनन्, त्यहाँ गडबडी छ र त्यो गडबडी झापामा के अरे सुनसरीमा नदोहोरियोस्, त्यसको लागि आँखा चम्काइरहनु पर्यो, चनाखो भइरहनु पर्यो।
तर एउटा भाष्य थियो नि, यो संविधान अन्तर्गत बहुमत कसैको आउँदैन, यो संविधान फ्याल्नुपर्छ, कुल्चिन पर्छ भन्थे होइन। त्यसलाई चाहिँ कुनै एउटा पपुलर मान्छे आयो, जनताको पक्षमा काम गर्ने मान्छे आयो भने उसले ल्याउन सक्दो रहेछ भन्ने कुरा त क्लियर भयो नि।
तपाईँको इन्टरभ्यूमा मैले 15 दिन अगाडि एउटा कुरा बोलेको छु कि त्यो बोल्न भनेर चाहिँ फ्याट्ट मैले योजनाबद्ध बोलेको होइन, बोलेको छु। हिजो मैले भिडियो हेर्दै जाँदा ठ्याक्कै फेरि दैव संयोगले त्यही लाइन चाहिँ मेरो कानमा पुग्यो। त्यो 15 दिन अगाडिको एउटा भिडियोमा मैले के भनेको छु भने नि सर, यदि देशमा एसपीपी पास गर्ने हो र बालेन शाहलाई सिङ्गल मेजोरिटी सरकारको नेतृत्व दिलाउने र स्वर्णिमलाई अर्थमन्त्री बनाएर आइएमएफ वर्ल्ड ब्याङ्कका नीति नवउदारवादी नीति लागू गर्ने, अनि त्यसपछि बालेनलाई प्रधानमन्त्री बनाउने हो भने रास्वपाको सिङ्गल मेजोरिटी पनि आउने गरी सेटिङ हुन सक्छ भने छु के। त्यो चाहिँ मैले बोलेको छु स्पोन्टेनियस हो। त्यस्तै भयो नि त। कुरो के रहेछ भने काङ्ग्रेसको टेको पुणोमा सरकार अडाउँदा उनीहरूलाई भरोसा भएन, जस्तो गगन आत्महत्या त गर्दैनन् होला नि त, त्यो त देखियो नि त। एउटा कुरो गगनको हार लगभग सुनिश्चित जस्तो भयो। यसबाट के बुझ्नुपर्छ भने गगनले भलै पार्टीभित्र कोत पर्न चलाए, रक्तपातविहीन, देउवामाथि घात गरे, सबै गरे, तर सम्पूर्ण हिसाबले रास्वपालाई रास्वपा जस्तै एसपीपी पास गर्ने, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने र सम्पूर्ण रूपमा जेलेन्स्कीकरण स्वीकार नगरे रहेछन् नि त। हो, त्यही भएर अरूको टेको पुडो लिएनन् के सर, जसलाई जिताउनु छ त्यसलाई छप्पर फार्के दिए, तर उनीहरूको इच्छा अनुरूप यिनीहरूले काम गरेनन् भने यिनीहरूको सबभन्दा ठुलो सङ्कट उही हुन्छ। तपाईँलाई थाहा छ अमेरिकाले अहिलेसम्म उसको नर्सरीमा जुन जुन क्याक्टसहरू उत्पादन गर्यो नि, त्यो क्याक्टस चाहिँ तिनैलाई घोप्यो। फर इक्जाम्पल चरम अलोकप्रिय पेरुको फुजीमोरीलाई साइनिङ पाथ विद्रोह गर्न, साइनिङ पाथ र टुपाक अमारू भन्ने विद्रोही शक्तिलाई समाप्त पार्न लगाएर बहुमत दिलायो, तर पछि आफैले अन्तर्राष्ट्रिय अदालतमा उभ्यायो। याद गर्नुहोस्, नोरेगाको पनि त्यही हो। सद्दाम हुसेन पनि पहिला इरान विरुद्ध उभ्याइया होइन र, होइन? उसको बाथ पार्टीलाई कसरी विकसित गरियो भन्ने इतिहास त हामीलाई थाहा छ नि त। त्यो भएको हुनाले आज तपाईँको बिस्तारै हेर्दै जानुहोस्, नरेन्द्र मोदी अमेरिकी कित्तामा लगातार थिए, अब बिस्तारै कङ्ग्रेस आइला त्यो स्थानमा लाँदैछ। भन्नासाथ जसले तपाईँलाई आशीर्वाद दियो त्यो तपाईँको लागि भस्मासुर पनि हुनसक्छ। मेरो विचारमा कि त यिनीहरू चिरकालीन नोकरको रूपमा जानु पर्यो, किनभने हामीलाई हेर्नुहोस् त्रास र आश छैन। म त सिधा कुरा के भन्छु भने हामी दलवालाले थुप्रो गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ, हामी जनताको बिचमा जान हिचकिचायौँ, हामीले जनताभन्दा ठुलो ठान्यौँ, हामीले शिर निहुर्याएर जनताको सेवा गरेनौँ। पहिलो सङ्कट त हामीभित्रै छ। त्यसपछि बाह्य तत्त्वहरूले हाम्रो कमजोरीमा खेले, हामीलाई कमजोर बनाए, हामीलाई जुदाए, हामीलाई भिडाए, जनताको बिचमा बदनाम गरे। आज जुन जुन तहबाट यिनीहरू प्रयोगमा आएका छन् नि, अब सत्तामा जानेवाला लगभग अब रास्वपाको सरकार बन्छ, त्यो देखियो होइन, उसको एब्सोल्युट मेजोरिटी आउने हो। 2/3 चाहिँ के कसो नआउला अथवा 2/3 आउनु र नआउनुमा खासै फरक छैन। अब साँच्चै संविधान एमेन्डमेन्ट गरेर उनीहरूले गर्न खोजेको सबै कुरा लागू गराउनु छ भने 2/3 पनि दिलाइदिन सक्छन् नि, लाइक माइन्डेड पार्टी ती मिलाइदिन सक्छन्। तर त्यसो होइन होला, 2/3 चाहिँ के कसो, तर यही संविधानबाट पनि त उनीहरूले चाहेको शक्तिमा बहुमत दिलाउन सक्ने रहेछन् भन्ने त देखियो। अब अर्को तपाईँ हामीले अहिले अनुमान गरेको 3 बजेसम्म जम्मा 30% मतदान भयो। साँच्चै ल उनीहरूकै आँकडा मान्ने हो भने 60% मतदानले 40%लाई त बाहिर राख्यो नि, असन्तुष्ट 40% भोलि 60-70% परिणत भयो भने अर्को आन्दोलन हुँदैन। ल तपाईँलाई म घोषणा गर्छु, एसपीपी पास गर्न थालियो भने, राष्ट्रघाती प्रोजेक्ट ल्याइयो भने, दमन गर्न थालियो भने अस्ति जेनजी आन्दोलनको क्रममा के विद्रोह उठेको थियो र शान्तिपूर्ण तरिकाले त्योभन्दा डबल ट्रिपल विद्रोह उठ्छ है। यो चाहिँ ख्याल गरे हुन्छ। अरूलाई खेद्नेहरू आफै खेदिन्छन्। फर इक्जाम्पल गगन थापा हेरे हुन्छ, देउपालाई रुवाएर खेदेको गगन थापा चुनावबाट आफै खेदिए कि खेदिएन, ढिलो होला चाँडो होला। त्यसकारण राजनीति गरौँ साथी हो, छलछाम षड्यन्त्र विदेशी तागतको बलमा उनीहरूको हातमा नाचेर होइन, पिसाबको आनन्द आउँछ। आज जनता कस्तो भयो, यो जनताले जिताएको हो कि काहीँ रहस्यमय तरिकाले जिताइयो? त्यो सिंहदरबार जलाउन जान लागेको गणेश कुमार कार्कीको भिडियो अडियो सबैलाई थाहा थियो, सबले देखेको के, सबलाई थाहा थियो, तर उसैलाई अग्रता दिएका छन्। त्यति मात्रै होइन, तोसिबा कार्कीलाई यहीँ जिताइसके लगभग। अनि त्यसपछि तपाईँको जो जो मान्छे सिंहदरबार जलाउन गए, त्यसपछि तपाईँको बिआइसिसी जलाउन गए, व्यक्तिगत रूपमा पनि त अमरेशभन्दा गगन सज्जनै होला नि त। अमरेशले त बिआइसिसी जलाऊ अनि सिंहदरबार जलाऊ, तिम्रो तागत छ भने संसद भवन हान अनि सर्वोच्च जलाऊ भने होइन। 70 सालमा हिंसक भड्काउपूर्ण भाषण गरे होइन, हिंसा भड्काएको होइन। गगनले त्यति त गरेका थिएन नि त, जेनजीको डिजाइन त गरेका थिएन नि। तर गगनभन्दा खतरनाक अमरेश जितेको हो कि जिताइएको हो, यो हामीलाई जवाफ चाहियो के। यही खतरनाक कुरो भयो क्या। अब हर्क साम्पाङको के कसो होला, रातभरि मान्छे निदा छैनन्। एउटा देशभक्त ओलीको त तपाईँहरूले हुर्मत लिनुभयो, अर्को देशभक्त हर्क साम्पाङको के होला? हामी पनि
ठिकै छ होइन, मैले भन्न खोजेको चाहिँ के भने जुन बहुमत आउँदैन यो संविधान अन्तर्गत भन्थे, आखिर दोष संविधानमा होइन रहेछ नि त, दोष त हामीमा रहेछ नि त, जनतामा रहेछ नि त।
होइन। यस्तो सर सुन्नु न, संविधान यो एकदमै रेयर घटना हो है। हाम्रो संविधानको कम्पोजिसनले
यो कसरी आयो त भने क्या नि, कसरी आउँछ त? अब आउनु देख्यो त
यो रेयर हो, यो तुफान हो।
नै यसरी पनि त ल्याउनु त सकिँदो रहेछ नि त। यहाँ त दलै धेरै खोले पछाडि त कसरी अनि फेरि हुन्छ त? दल कम हुने हो भने त आउँथ्यो नि त।
होइन होइन, यस्तो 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 अहिले राम्रो गजब काम गरेर पुरस्कार पाएको होइन, विभिन्न फ्याक्टरले काम गर्यो।
जेसुकै होस् न सर, तर यही संविधान अन्तर्गत बहुमत आउन सम्भावना रहेछ नि त।
बहुमत आउन अझ सम्भावना हुन्थ्यो राम्रो काम गर्नेको, त्यो सम्भावना छेकिया छ समानुपातिकले गर्दा।
ठिक छ होइन, अब तपाईँको पूर्वाग्रह आफ्नो ठाउँमा होला, हामी केही दिन काम हेरौँ अनि त्यस पछाडि गरौँ भन्ने पक्षमा छु म चाहिँ होइन।
हेर्नुहोस् है, होइन पूर्व अनुमान हो, पूर्वाग्रह होइन, पूर्व अनुमान हो मेरो।
तपाईँ होइन, अब यस्तो हुन्छ नि, चोट पनि अलिअलि हुन्छ, किनभने आफ्नो पार्टी हारेको छ, अहिले यहाँ तेस्रो हुने दाउमा छ, 11वटामा अग्रता काङ्ग्रेसले लियो, एमाले झर्या झरै छ होइन, त्यो अलिकति हुन्छ नै।
तेस्रो हुन्छ दोस्रो हुन्छ त्यो बेग्लै हो एमाले होइन।
अर्को कुरा चाहिँ अब यो राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो अनि प्रदेश खारेजी गर्नु पर्यो भनेर आउने मान्छेलाई चाहिँ कठवासको लट्ठीले नलीफुटो भाँचिने गरी हान्नुपर्छ कि सर। अब देशलाई तपाईँको असीमित द्वन्द्वमा लैजानको लागि पटक पटक तपाईँको आन्दोलन गरिराख्ने यी पटकै आन्दोलनकारीहरू नि अब आन्दोलनमा आयो भने चाहिँ यिनीहरूको खुट्टा भाँच्नुपर्छ। किनभने हेर्नुहोस् त, हलोको त बिचरा रविन्द्र मिश्र म तेस्रो पटकमा पृथ्वीनारायण शाहले उपत्यका जिते जसरी म तेस्रो पटकमा चाहिँ चुनाव जित्छु भन्थे, बिचरा चरिनाङ्गै भयो होइन। अब बिचरा लिङ्गदेनै चाहिँ चरिनाङ्गो होला जस्तो छ, ज्ञानबहादुर शाहीको त्यस्तै छ होइन।
हलोको त फाली नै अड्क्यो नि।
भने पछाडि कसैलाई पनि राज संस्था चाहिएको रहन्छ, कसैलाई पनि हिन्दू राष्ट्र चाहिएको रहन्छ। बालेन शाहले त छाती ठोकेर भनेको थिए प्रदेशले समस्या होइन है, प्रदेशका मन्त्रीले तलब खाएर चाहिँ देश गरिब भएको होइन भनेर उनले छाती खोलेर भने मधेसमा गएर भने पछाडि प्रदेशलाई पनि हामीले स्वीकार्यौँ। अब हामीले यो संविधानलाई, यो व्यवस्थालाई अगाडि दिशामा कसरी राम्रो लैजाने त्यतातर्फ ध्यान दिनुपर्छ। अब यो पटक पटक आन्दोलन गरेर देशलाई अस्थिर बनाउनेहरूलाई चाहिँ अब फेरि के भन्छ कठवासको लट्ठीले नलीफुटो भाँचिने गरी हान्नुपर्छ सर।
होइन, त्यो त हो, तपाईँको बिना अर्थको एजेन्डा लिएर जस्तो हाम्रो पनि भुल भयो नि त।
किनभने यो भनेको त रिफरेन्डम जस्तै हो नि त।
हो,
आज मत खस्नुपर्ने ठाउँमा नखसाले पछाडि भोलि फेरि आन्दोलन गरेर देश चलाउन आउँछ तिनीहरू।
सुन्नु न, जस्तो हाम्रो त्रुटि के भयो भने यो चुनाव थोपरिएको थियो, सुनियोजित थियो र यो चुनावमा पार्टिसिपेसन गर्नु हाम्रो भुल थियो, किनभने यो लोकतान्त्रिक पद्धतिभन्दा अलि फरक तरिकाले यो चुनाव सम्पन्न हुँदै थियो।
अब यही कुरा मैले भनेकै थिएँ, हेर्नुहोस् पहिल्यै मैले भनेको थिएँ, यो संविधान कुल्चेर बनेको सरकारले गरेको हो। किनभने पहिला खिलराज रेग्मीको ऊ दियो, नेसेसिटी अफ डक्ट्रिनको कुरा दियो होइन,
त्यो बरु अलिकति लेजिटिमाइज थियो त्यसको।
त्यति बेला संविधान जारी भएको थिएन। यो संविधानमा काहीँ कतै नभएको क्लज प्रयोग गरेर जुन सरकार बनाइयो त्यो सरकारले गरेको चुनावमा जानु हुँदैन भनेको केपी ओली, गगन थापा, प्रचण्ड होइन दौडेर गए।
अनि होइन, एमाले नजानीमा थियो, काङ्ग्रेस लतारिएर गएपछि एमाले बाध्य भएको हो, किनभने एमालेलाई मात्रै बाहिर राख्ने हो कि भन्ने भयो भने त फेरि बुलडोजर चलाएर जान्छ।
बाहिर बसेको पनि 5 वर्ष बाहिर बस्दा के हुन्थ्यो त? अब भित्र बसेर नि के भयो त, बाहिरै बस्ने रहेछ
अब सुन्नु न, होइन, त्यो परिणाम भोगियो। दोस्रो, हामी एमालेहरूले चुनाव हारौँला, तर देशले हामी राजनीति हारेका छैनौँ, हार्नु हुँदैन, देश हार्नु हुँदैन, हामी त्यो भन्छौँ। र अर्को कुरो, तपाईँले राप्रपाको कुरो गर्नुभयो नि, राज आज्ञा हुनासाथ यिनीहरू त राजालाई भगवान विष्णुको अवतार मान्छन् होइन। भगवान विष्णुको अवतार श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारज्यूबाट आदेश भइसकेपछि यिनीहरूले खुरुक्क चुनाव बहिष्कार गर्नु पर्दैन, अस्ति हो गरेनन् होइन।
होइन। जनता पनि त राजाको पक्षमा रहन्छ भन्ने कुरा त बुझ्यो नि त।
भनेपछि
जनताले पनि त भोट त सबै घन्टीको पक्षमा हाले, कसैले बहिष्कार गरेनन् दुई चार ठाउँमा बाहेक।
होइन, त्यसो त भन्न मिल्दैन, किनभने अबको विद्रोही पक्षको रूपमा अब साँच्चै यिनीहरू असफल हुने त निश्चित प्राय देख्छु। हामीलाई फेल खुवायो भने बेग्लै कुरो, त्यसको विकल्प भनेको चाहिँ तपाईँको भोलि देशमा एउटा नयाँ परिवर्तन र विद्रोह पनि हुनसक्छ। त्यसकारण यो कोर्स सकिएको छैन। म तपाईँलाई सिधा कुरा भनिदिन्छु, राजालाई जसरी बदनाम गर्ने कोसिस गरेका छन् त्यो गलत कुरा हो, म यो आत्मविश्वासका साथ भन्छु। र अर्को कुरो के भने नेपालमा अहिले जुन दुर्घटनाको चुनाव समस्याको समाधान होइन, चुनाव थप समस्या हो भनेर हामीले भनेकै थियौँ। यो सोकल्ड इलेक्सन, यो कथित निर्वाचनबाट तपाईँले कस्तो मिठो कुरा गर्नुभयो। जुन सरकारलाई संविधानले चिन्दैन त्यो सरकारले गर्न खोजेको चुनावको उद्देश्य मनसाय के थियो, मेनसिरा के थियो भन्ने कुरो हामीले भित्रबाट एनालाइसिस गरेनौँ र हामी होमियौँ। यो हुनु नै थियो, यो त होना ही थे साला भन्छ नि कहिलेकाहीँ हिन्दीमा, यो त हुनु नै थियो, यो त तय थियो भने यो त स्क्रिप्टेड कुरा हो। जेनजीको नाउँमा वितण्डा मचाउने, देश जलाउने, तिनै नाइकेहरूलाई ल्याएर सत्तामा राख्ने, उनीहरूलाई सुनपानीले चोख्याउने, दलहरू जो उनीहरूको शर्त मानेनन्, यही एसपिपी गर्न नमाने हुनाले र 15औं दलाई लामा नेपालबाट घोषणा गर्न नमानेको हुनाले यत्रो सजाय पाएको, चुच्चे नक्सा जारी गरेको हुनाले केपी शर्मा ओलीज्यूले यत्रो सजाय पाएको। भ्रष्टाचार त बहानाको कुरा हो, भ्रष्टाचारीलाई त कारवाही गर्नुपर्छ, म पनि भन्छु भित्र होस् या बाहिर। तर यो सब किन भयो भने त्यही कुरो नमान्नाले। अब त्यही गर्नको लागि ल्याइएको छ केही शक्तिलाई।
त्यो यस्तो सुन्न, अहिले त्यस्तो डिफेन्ड नगरौँ, त्यति एउटा सामाजिक सञ्जाल बन्द नगरिदेऊ भन्दाखेरि दिमागले कहिले पनि सोचेन होइन। अब हाम्रो पेटमा लात हान्छु, यिनीहरूले हाम्रो आलोचना गरे भनेर युट्युब बन्द गराउँछु भन्ने सोचे, फेसबुक बन्द गराउँछु भन्ने सोचे, आफ्नै आफ्नै सर्ट बन्द गराए।
होइन, हाम्रो कमजोरी पनि मैले भनिदिइहालेँ, हामीमा दम्भ थियो, अहङ्कार थियो, घमण्ड थियो।
नै मैले कतिचोटि भने, सञ्जालमा पोखिएका असन्तुष्टिहरू यदि सडकमा पोखिन थाल्यो भने तिमीहरूका राजनीति पत्ता साफ हुन्छ भने त हो नि।
हो, त्यो दम्भ अहङ्कार घमण्ड सत्ताबाट पलायो र अन्नेसेसरी वर्ग पनि बन्यो। अब रासपा मालपानीद्वारा स्पोन्सर रासपा होइन,
ठिकै छ, त्यो भोलि पर्सि गरौँला कि सर। त्यो यो कुरा हामीले गऱ्यौँ, चुनाव अगाडि हामीले गऱ्यौँ, सुन्नु, यो कुरा हामीले चुनाव अगाडि गऱ्यौँ, तर जनताले उनीहरूलाई चुनिसके पछाडि अब जति भए पनि भोलि उनले शपथ खाइसके पछाडि बालेन शाहलाई मैले सम्माननीय प्रधानमन्त्री नै भन्नुपर्छ कि।
उनीहरूभित्र सुन्नु, उनीहरूभित्र विभाजन।
हिजो अस्तिसम्म मैले लम्फू भने होला, लन्ठु भने होला,
पक्नुहोस्, होइन धरेता गर्नुहोस् कि सम्माननीय हुन सम्माननीय काम गर्नुपर्छ, तपाईँ भन्दै गर्नुहोस्।
होइन भन्नु पर्यो। र उनले गरेका गुण र दोषका आधारमा, उनले गरेका राम्रा र नराम्रा कामका आधारमा हामीले आलोचना र समर्थन गर्दै जाने हो होइन।
तर एउटा कुरो चाहिँ पक्का के हो भने मलाई फेल खुवाइदियोस्, म पनि आत्मआलोचना गरौँला, त्यो बेग्लै कुरा।
तर एकैचोटि
तर अहिलेसम्म मैले गरेको पूर्वानुमान लगभग फेल खाएको छैन।
म तपाईँलाई के भन्छु भने हामी झन् गहिरो सङ्कटमा फस्यौँ, झन् दलदलमा फस्यौँ। यिनीहरू विकास समृद्धि दिन आएको होइन, यिनीहरूको जगै राष्ट्रघात र अपराध छ, हिंसा छ, भ्रष्टाचार छ।
यस्तो हो कि सर, यो यस्तो हो कि अब यो भन्नुको केही तुक छैन कि, अब यो भन्नुको केही तुक छैन।
तुक छ, पछि थाहा पाउनुहुन्छ तपाईँले।
जनताले जिताइसके, गरिसके, अब हामी सिलसिलेवार ढङ्गले बिस्तारै उहाँहरूको काम हेरेर हामी जाने हो क्या।
ए बाबा, जनताले भ्रष्टाचारी अपराधीलाई पनि जिताउँछ, त्यसको मतलब हामी ताली बजाउन बाध्य हुँदैनौँ। सत्य कुरो बोल्नुपर्छ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा अगाडि बढ्नुपर्छ।
अब के गर्ने त, नसुन्नेपछि के गर्ने त? जापान लगेर बेच्यो एउटा लम्फुले, ए बाबा त्यो बेच्नेलाई चाहिँ कारवाही गर भनेको, बेचिने चाहिँ जेलमा छ अहिले पनि, होइन? अब एउटाले गाडीले हानेर हिँड्यो, केही भएको छैन भन्थ्यो।
मैले भनिहालेँ, हाम्रा कमजोरीहरूको जगमा यिनीहरू खडा भए,
सामाजिक सञ्जाल बन्द नगर भनेको मैले त पटक पटक भनेको नि,
तर जो शक्ति रचनात्मक भएर, असल भएर, जचेर राम्रो काम गरेर आएको होइन कि हुइममा, अल्गोरिजममा हावादारी तरिकाले प्लान्ट भएका छन्, जसरी आउँछन् त्यसै गरी जान्छन्।
जसरी आए पनि राम्रो गर्दै भयो क्या, जसरी आउन् राम्रो गरून् भनेर हामी शुभेच्छा दिउँ, शुभकामना दिउँ, होइन? अहिले हाम्रो शुभकामनाको फेज हो, अहिले नै हामी खुट्टा तान्नतर्फ नलागौँ। कुनै एउटा झुन्डको होइन, भोट हाल्नेको मात्रै प्रधानमन्त्री होइनन्, 3 करोड नेपालीकै प्रधानमन्त्री हुन्, होइन? उहाँलाई शुभकामना छ, इतिहास रचेका छन्।
म त यो चुनावको प्रोसिडियर, यो प्रक्रियाभित्र ठुलो घपला भएको हुनसक्छ, चुनाव एउटा धोका हुनसक्छ होइन।
त्यो त अहिले भन्नु पाइँदैन कि जानु हुँदैन थियो चुनावमा,
म त बेनिफिट अफ डाउट लिन्छु, तपाईँले नलिनुहोस् कि मलाई अधिकार छ, डेमोक्रेसीले मलाई विमतिको अधिकार पनि दिएको छ।
लतारेर चुनावमा गइसके पछाडि त्यो भयो।
यो चुनाव नेपाली जनताको लागि धोका थियो, धोका भयो र अब यो कोर्स करेक्सन गर्नेतिर हामी जानुपर्छ र हामीले राष्ट्रियता जनतन्त्रमाथि खेलवाड गर्नेलाई हामी सडकबाटै खबरदारी गर्छौँ।
राजावादीहरू त उत्साहित छन् अहिले, राजा फाल्नेलाई हामीले फाल्यौँ नि भन्दैछन् अब।
अनि त्यो त बेकारको पिसाबको न्यानो हो।
ल, thank you very much.
Thank you.